10 वर्ष सशस्त्र द्वन्द्वका शहीद दिलबहादुर बोम्जन दीपकको नाममा बनाएको शहीद दीपक स्मृति पार्कको निर्माणको काम धमाधम भइरहेको छ। काभ्रेपलाञ्चोक जिल्लाको महाभारत गाउँपालिका वडा नम्बर 2 अम्बलबासमा उक्त पार्क बनाएको हो। विगत 3 वर्षदेखि शहीद दीपक स्मृति पार्कको निर्माणको कार्य भइरहेको शहीद दीपकका दाई लालबहादुर बोम्जनले बताए।
शहीद पार्क निर्माणका लागि विभिन्न सरकारी निकाय जस्ता पालिका, सङ्घ प्रदेशबाट तपाईँहरूलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
सहयोग भयो अब उहाँहरूले, अब किन भन्दाखेरि यो स्मारकमा चाहिँ मैले भन्न चाहेको कुरो चाहिँ किन भन्दाखेरि यो हुनैपर्छ, घरेटी छँदैछ, यो शालिग बन्नैपर्छ।
यो घरेटी चाहिँ कसरी उपलब्ध गराउनु भयो? उहाँकै नामको घरेटी हो कि अब तपाईँ दाजु?
मैले दिएको हो, मैले दिएँ भनेदेखि हाम्रो भागबन्डको कुरो हो, अंशभित्रकै।
अंशभित्रकै।
पहिले अब त्यो घरेटी, यो घरेटी, त्यो घरेटी सबै अब हाम्रै घरेटी हो, अर्काको जग्गामा होइन, आफ्नै जग्गामा भए होस्।
आफ्नै
किन भनेदेखि शहीद भए पनि अब एउटा नमुना कार्ड।
ठिक छ, भाइ त शहीद हुनुभयो, उहाँको स्मृतिमा सम्झनामा चाहिँ यो शालिग भए पनि स्थापित गरेर देखाउनुपर्छ भन्ने
यति सालमा यति भयो रहेछ है, यदि यो पुस्तामा बस्यो नि त। किन भनेदेखि यो यस्तो युक्तमा यस्तो अब यति सालमा यति यस्तो तरिका नेपालमा 10 वर्ष युक्त चलाएर यस्तो भइरहेको रहेछ भन्ने कुरो त सबैले पत्ता लगाउँछ नि त, हो कि नि त।
14 लाखको काम सम्पन्न भइसकेको र हाल 9 लाखको काम धमाधम भइरहेको निर्माण समितिका सचिव छविलाल बोम्जनले बताए।
चाहिँ अहिले के के काम भइरहेको छ अहिले यो शहीद पार्कमा?
हाम्रो चाहिँ अब भर्खरै अब यसपालि चाहिँ 9 लाख बजेट परेको थियो। 9 लाख बजेट पर्दाखेरि हामी करिब करिब हामी यहाँ टाइल राखेर हामी गेट मार्फत मर्मत गरिसकेका छ। गेट मर्मत भइसके पछाडि हामीले टाइल माथि राखिसकेको छ, झिङ्गडी राखिसकेको छ। झिङ्गडी राखिसके पछाडि हामी सबै यो सबै समाएर र त्यसपछि हामी ढलान गरेर अहिलेसम्म हामी यतिसम्म आएको छ र अझ पनि काम बाँकी छ। हामीले धारा पनि बनाइसकेको छ हामीले यतापट्टि। यता हामी अब यो एउटा ऊ बनाउँदैछ हामीले।
लबको
अब अधिकांश काम बाँकी नै छ हाम्रो, अब निर्माण गर्ने हामी प्रयासमा छौँ।
अहिलेसम्म चाहिँ यो निर्माणको लागि कति लाख बजेट परिसकेको छ अहिले अवस्थासम्म योसम्म निर्माण हुँदाखेरि चाहिँ लागि मात्रै?
यो दीपक स्मृति पार्कको लागि तपाईँको योभन्दा अगाडि चाहिँ पहिला 7 लाख परेको थियो।
7 लाख, हजुर।
7 लाख परेको चाहिँ अब हामीले सबै तल सबै बनाइयो, यो वाल सल लगाइयो, अनि त्यसपछि माथि त्यो यतिसम्म आयो, यो गेट उठायो हामीले मात्रै।
हजुर। हजुर।
त्यसपछि दोस्रो सालमा 7 लाख नै परेको थियो।
हजुर।
7 लाख पर्दाखेरि हामीले यो शालिग, यो दीपकको बनायो, शालिग निर्माण भयो।
स्मृति शालिग निर्माण गर्नुभयो।
शालिग निर्माण भइसके पछाडि यो एउटा यो बुर्ज बनायो हामीले। यो बनाउँदा बनाउँदै हामीले यो एउटा गेट निर्माण गर्नुभयो उहाँले। त्यो बेला हामीले चाहिँ गेट निर्माण गरेर त्यतिमा हामी अब गर्दा गर्दै
आर्थिक पैसा सकियो, बजेट
बजेट सिद्धियो। त्यस पछाडि हामीले यसपालिको चाहिँ अब आउने यो हामीले गर्दै गरेको काम चाहिँ 9 लाख रुपियाँ परेको थियो।
हजुर। यो चाहिँ कहाँ स्थानीय सरकारको हो कि प्रदेश सरकारको हो?
यो चाहिँ स्थानीय सरकार नै हो, हामीले महाभारत गाउँपालिका स्थानीय सरकार नै हो।
हजुर, स्थानीय सरकारबाट आएको बजेटबाट अझै पनि यहाँ कामहरू जस्तो यो टाइल मार्बलको काम चाहिँ भइसकेको छ भने अझै वाल लाउने यहाँनिर सबै कामहरू अझै बाँकी छ, हुँदैछ?
अझै हुँदैछ।
कति समयभित्रमा सम्पन्न हुने जस्तो तपाईँहरूले गेस गर्नुभएको छ? जस्तो
अब यो हामीले चाहिँ अब लगभग हामीले चाहिँ 1 महिनाभित्र सिद्ध्याउने प्लानमा छ हामी चाहिँ।
यो निर्माण कार्य चाहिँ
निर्माण कार्य चाहिँ 1 महिनाभित्र सिद्ध्याउने प्लानमा छ।
2052 सालमा माओवादी द्वन्द्व सुरु भएको थियो। दीपक 2058 सालमा 22 वर्षको उमेरमा जनयुद्धमा होमिएका थिए। 2059 साल असोज 7 गते काभ्रेको भूमिस्थान सिमपानीमा भएको लडाईँमा दीपकको मृत्यु भएको थियो।